आफ्नै नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने मुद्दामा के आउला फैसला? कठघरामा भिआइपी जेलको तयारी। आफ्नो देश, आफ्नो माटो र आफ्नो पहिचान के एउटा मान्छेका लागि योभन्दा ठुलो अरू केही हुन सक्छ? तर अफसोस, यही पवित्र माटोमा यस्ता देशभक्तहरू पनि जन्मिए जसले सत्ताको कुर्सीमा बसेर आफ्नै दाजुभाइको पहिचान मेटाउने सौदाबाजी गरे। यो कुनै सामान्य ठगी मात्र होइन, यो त राज्य विरुद्धको गद्दारी हो। यो नेपाली राजनीति र प्रशासनको अनुहारमा लागेको त्यो कालकुट विष हो जसले विश्वको मानचित्रमा वीर नेपालीको शिर निहोराइदिएको छ। हो, हामी कुरा गर्दैछौँ नक्कली भुटानी शरणार्थी प्रकरणको। एउटा यस्तो लज्जास्पद काण्ड जहाँ देशको सुरक्षा गर्ने मन्त्रीहरू नै बिचौलिया बने, कानुन जगाउने सचिवहरू गृहका सदस्य बनेर सिङ्गो मन्त्रालय नै मानव तस्करीको अखडा बन्यो। हामी यही कलङ्कित धन्दाको चिरफार गर्नेछौँ र सोध्नेछौँ के न्यायालयको ती शक्तिशालीहरूको मुकुन्डो उतारेर जेलको काल कोठरीमा पुर्याउला? यो कालो कथाको सुरुवात हुन्छ भुटानी शरणार्थीको समस्या समाधान गर्ने एउटा पवित्र बहानाबाट। 2076 वैशाखमा बालकृष्ण पन्थीको नेतृत्वमा एउटा कार्यदल बन्यो। उद्देश्य थियो छुटेका शरणार्थीको पहिचान गर्ने। तर गृहको नजर त्यो पवित्र उद्देश्यमा होइन, त्यो फाइलभित्र लुकेको अर्बौंको कमाउ धन्दामा थियो। तत्कालीन गृहमन्त्री रामबहादुर थापा बादल र गृह सचिव प्रेम राईको पालामा त्यो प्रतिवेदन तयार भयो। तर 9 महिनासम्म मन्त्री परिषदको दराजमा थन्काइयो। किन? किनकि त्यहाँ अझै सेटिङ मिल्न बाँकी थियो। जब सत्ताको बागडोर फेरियो तब सुरु भयो असली क्राइम। शेरबहादुर देउबाको सरकार आयो, बालकृष्ण खाँड गृहमन्त्री बने र टेक नारायण पाण्डे गृह सचिव। बिचौलियाहरूको डिजाइनमा पन्थी कार्यदलको प्रतिवेदन नै फेरियो। नेपाली नागरिकलाई भुटानी बनाएर अमेरिका पठाउने नाममा गाउँ गाउँका सोझा मान्छेबाट अरबौं असुली गरियो। गृह मन्त्रालयकै लेटर प्याड प्रयोग गरेर नागरिक बेच्ने लाइसेन्स बाँडियो। अहिले काठमाडौँ जिल्ला अदालतमा न्यायाधीश तेजबहादुर खड्काको इजलासमा अन्तिम सुनवाई भइरहेको छ। कठघरामा को को छन्? पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझी, पूर्व गृहमन्त्री बालकृष्ण खाँड, बहालवाला सचिव टेक नारायण पाण्डे र भुटानी शरणार्थी नेता टेक नारायण रिजाल सहित 30 भन्दा बढी प्रतिवादी। उनीहरूमाथि चारवटा यस्ता अभियोग छन् जसले सामान्य नागरिकको आङ जिरिङ्ग हुन्छ। नम्बर 1, सङ्गठित ठगी। नम्बर 2, सरकारी लेखित कृत्य। नम्बर 3, सङ्गठित अपराध र नम्बर 4, सबैभन्दा भयानक राज्य विरुद्धको अपराध। जसले कानुन बनाउनु पर्ने थियो उनीहरू नै कानुनको धज्जी उडाउन व्यस्त भए। जसले देशको सुरक्षाको कसम खाएका थिए उनीहरू नै देशको अस्मिता लिलाम गर्न उद्यत भए। के यी शक्तिशालीहरूलाई जेलको चिसो सिँढीले न्यायको पाठ पढाउला कि शक्तिको आडमा फेरि पनि उन्मुक्ति मिल्ला? तर यिनीहरूले उन्मुक्ति नपाउने अहिले बालेन सरकार नेतृत्वको सरकारले सङ्केत गरेको छ। यस्ता अपराधीहरूको कठालो समाउने साहस र हिम्मत गृहमन्त्री सुदन गुरुङले गरेका छन्। यो मुद्दामा एउटा यस्तो मोड आयो जसले नेपालको राजनीतिलाई नै एकाएक युटर्न बनाइदियो। 2081 असार 14 गते यो प्रकरणका मास्टर माइन्ड मानिएका बेचन झा पक्राउ परे। बेचन झा पक्राउ पर्नु मात्र के थियो, बालुवाटारदेखि बालकोटसम्म भुइँचालो गयो। तत्कालीन गृहमन्त्री रवि लामिछानेले संसदमा उभिएर दाबी गरे झैँ जब अनुसन्धानको सुई ठुला नेताहरूको बेडरुमसम्म पुग्न थाल्यो, 24 घण्टाभित्र सरकार नै ढालियो। असार 15मा देउबा र ओलीबीच दही चिउरा वार्ता भयो र असार 17को मध्यरातमा नयाँ सत्ता समीकरण बन्यो। यो संयोग मात्र थियो कि कसैलाई जोगाउने अन्तिम कोसिस? रवि लामिछानेले भनेका थिए, फाइल खुल्न थालेपछि सरकार ढालियो। यो हेर्नुहोस् रवि लामिछानेको त्यति बेलाको गर्जन।
फाइल खुलेको 24 घन्टामा सरकार ढाल्नुभयो। कसरी खोल्ने फाइल 24 घन्टामा? सरकार के कारणले ढल्यो, हाम्रो सहमति के भयो भनेर तपाईँहरूले सदनलाई ढाँट्नुभयो। यो देशको बच्चा बच्चालाई थाहा छ सरकार किन ढल्यो। यो देशको बच्चा बच्चालाई थाहा छ कसका कारणले सरकार ढल्यो।
स्पष्ट, केही नियुक्ति र बेचन झा र प्रतीक थापाको पक्राउ बाहेक यो सरकार ढलेको अर्को कुनै कारण जनतालाई थाहा छैन। तपाईँहरूले आफूले गरेको सहमति खल्तीमा हाल्नुभएको छ, देखेका छैनौँ। आज यतिखेर यो सदनमा उभिएर म गर्वका साथ भन्न सक्छु, 21 सिटको दल, 4वटा मन्त्रालय, सदनमा विरोध, सडकमा पुत्ला, अदालतमा मुद्दा, चारैतिर हङ्गामा। यस बीचमा 4 महिनाका बीचमा यति धेरै मानिसहरू, हाई प्रोफाइल मानिसहरूको पक्राउ, केहीको त नाम मैले लिनै हुँदैन, लोकतन्त्र खतरामा पर्छ, प्रेस स्वतन्त्र खतरामा पर्छ। विषय एउटा छ, सक्नुहुन्थ्यो त्यो धान्न। राष्ट्रिय मात्र होइन, अन्तर्राष्ट्रिय कति ठाउँबाट विज्ञप्तिहरू आए, कति ठाउँका मान्छेहरूले विज्ञप्ति चढाउन गए। राजाका पालामा दाम चढाउन गएको सुनेको थिएँ, एउटा विज्ञप्ति नचढाइ त सोसाइटीमै परिँदैन भनेर कोही मानिस पक्राउ पर्दाखेरि विज्ञप्तिमाथि विज्ञप्ति पढाउन जानुभएको होइन। मलाई दुःख लाग्छ सम्मान्य सभामुख महोदय, दुःख लाग्छ। राज्य व्यवस्था तथा सुशासन समितिको सभापति अदालतले पक्राउ पुर्जी जारी गरेको, पक्राउ पुर्जी जारी गरेको अभियुक्तलाई भेट्न गएर भन्नुहुन्छ म तपाईँको पक्षमा छु, तिनीहरूले गलत गरे म तिनीहरूलाई ठिक पार्छु भनेर राज्य व्यवस्था तथा सुशासन समितिको सभापति सिङ्गो पार्टीका सांसद बोकेर अदालतले पक्राउ पुर्जी जारी गरेको अभियुक्तलाई गएर भन्नुहुन्छ तपाईँ सही हुनुहुन्छ, तपाईँलाई अन्याय हुन दिनुहुन्न भन्नुहुन्छ। सुशासनको अपेक्षा गर्ने सभामुख महोदय, यो देशमा कोही न कोही जेल त जानै पर्छ। सुरुवात मबाट गर्नुहोस्, म तयार छु, तर सत्यबाट विमुख हुनेवाला छैन। सुरुवात मबाट गर्छु। सम्मान्य सभामुख महोदय, मैले आफ्नो कार्यकालमा औपचारिक उद्घाटनलाई कहिले पनि प्राथमिकता दिइनँ। मलाई यी उद्घाटनहरूमा त्यति धेरै विश्वास पनि छैन। मैले औपचारिक उद्घाटनमा आफूलाई समय खर्च पनि गर्न चाहिनँ, तर मैले एउटा उद्घाटन, औपचारिक उद्घाटन गरेँ सभामुख महोदय, त्यो नेपालगञ्जको एउटा जेलको उद्घाटन गरेँ मैले। त्यहाँ मेरो नाममा शिलालेख लेखिएको छ उद्घाटन गर्ने भनेर, किनकि मलाई थाहा छ राम्रो काम गर्न सकिएछ, साथ पाइएछ भने भ्रष्टहरूलाई जेलमा हाल्छु, सकिनछु भने तिनले भनेर मलाई जेलमा हाल्नेछन्। त्यस कारणले मैले जेलको उद्घाटन चाहिँ गरेर आएको छु, यो सोचेर कि कुनै न कुनै दिन सुशासनको यो एजेन्डा जसलाई लिएर नयाँ राजनीतिक दल आएको छ, नयाँ मानिसहरू आएका छन्, त्यसलाई सम्पन्न गर्नको निमित्त नयाँ पुस्ता आउनेछ।
के अब यो अनुसन्धानले ती अनुहारहरूलाई छुने साहस गर्ला? 35 वर्षदेखि सत्ताको ताला चाबी लिएर विराजमान थिए। अदालतमा बहस जारी रहँदा जाहेरवालाका तर्फबाट एउटा गम्भीर माग उठेको छ, केही यस्ता व्यक्तिहरूलाई पनि इजलासमा झिकाएर बयान लिइयोस् जसको नाम अभियुक्तहरूले बयानमा पटक पटक लिएका छन्। डाक्टर आरजु राणा देउबा, मन्जु खाँड, रमेश बज्राचार्य, प्रेम राई र रामबहादुर थापा बादल। उनीहरू विरुद्ध लिखित निवेदन नै दर्ता भएको छ। कतिपय अडियो रेकर्डहरू सार्वजनिक भए, तर यी आवाजहरूको ल्याब टेस्ट गर्ने हिम्मत प्रहरी प्रशासनले किन गरेन? के न्याय केवल निमुखा र राजनीतिक पहुँच नभएकाहरूका लागि मात्र हो कि अदालतले यी अछुत मानिएका नामहरूलाई पनि प्रश्न सोध्ने हिम्मत गर्ला? नक्कली भुटानी शरणार्थी प्रकरण केवल एउटा भ्रष्टाचारको फाइल मात्र होइन, यो त हाम्रो स्वाभिमान, हाम्रो नागरिकता र हाम्रो राष्ट्रिय सुरक्षामाथिको निर्मम प्रहार हो। बिचौलियाहरूले प्रधानमन्त्रीको बेडरुमसम्म पहुँच बनाएको यो देशमा अब अन्तिम आशाको त्यान्द्रो भनेको न्यायालय मात्र हो। आज सिङ्गो मुलुक न्यायाधीश तेजबहादुर खड्काको इजलासतिर हेरिरहेको छ। यो फैसलाले एउटा नजिर स्थापित गर्नुपर्नेछ कि यो देशमा कानुनभन्दा माथि कोही छैनन्। यदि यो मुद्दामा पनि ठुला माछाहरूले उन्मुक्ति पाएर साना भुरा माछाहरूले मात्र जालमा परे भने जनताको न्याय प्रणालीमाथिको विश्वास सधैँका लागि खरानी हुनेछ। आफ्नै नागरिक बेच्नेहरूलाई देशद्रोहीको बिल्ला भिराइन्छ कि राजनीतिक संरक्षणको ओत दिइन्छ? फैसला जे आए पनि इतिहासको अदालतले यी पात्रहरूलाई कहिल्यै माफ गर्ने छैन। देश बेच्नेहरूको यो घिनलाग्दो अध्याय अब अन्त्य हुनै पर्छ।